तपाईँले यति चाँडो बिर्सेको गगनजी, महेशजी, तपाईँ गर्न नसक्ने दुस्साहसमा तपाईँ अगाडि बढ्ने। सुन्दैछु देउवा फेरि तङ्ग्रिँदैछन् अरे, सुन्नुहोस् है, ओलीले भित्रबाट यो औलो बाङ्गो गरेर फेरि अर्को षड्यन्त्रको गन्धहरू अगाडि फाल्न थालेछन् रे, बैगुनी केटो पनि बोल्न थालेछ मुसाको पालभित्र लुकेर। एक नम्बर र पहिलो डिसिजन सामान्य प्रधानमन्त्री सुशीला कार्कीले गर्ने डिसिजन भनिदिउँ, सिधै प्रमाण पनि नखोजिकन शेरबहादुर देउवा, केपी ओली र प्रचण्डलाई कठोर काल कोठरीमा जेल हाल्नुपर्छ।
खुलाइदिनुहोस्।
देशद्रोह गरेको, राष्ट्रघात गरेको, भ्रष्टाचार गरेको, हत्या गरेको सम्पूर्ण आरोप यिनीहरूलाई लाग्छ। सिधै यिनीहरूलाई पहिले जेल हाल्ने। सुन्नुहोस्, त्यसपछि केपी ओलीको लागि सबैभन्दा पहिले कम्बोडियाको फाइल खोल्ने। सुन्नुहोस्, कम्बोडियाको फाइल खोल्ने बित्तिकै केपी ओली र उसको साम्राज्य सबै ती तहस नहस ध्वस्त हुन्छ। सुन्नुहोस्, अनि यिनीहरूका आसेपासेहरूले शिर उठाउन पाउँदैनन्। अनि वाइट बडी लगायतका तपाईँको भुटानी शरणार्थी काण्डको अनि गिरिबन्धुको फाइल खोल्ने, त्यहाँ शेरबहादुर देउवा र केपी ओलीका भिजिलान्तेहरूले शिर उठाउन सक्दैनन्, ध्यान दिनुहोस्। अनि क्यान्टोनमेन्टको फाइल खोल्ने र 5000को हत्या जिम्मा लिन्छु भनेको भिडियो सार्वजनिक गर्ने, त्यो गरेपछि माओवादी र माओवादी इतरका ती हत्याराहरूले तपाईँको शिर उठाउन सक्दैनन्। राष्ट्र प्रमुखको रूपमा राजालाई नेपाली जनताले धेरै चाँडो यो अन्तरिम सरकार सकिँदै नसकिँदै वा अन्तरिम सरकारले गराएको चुनावपछि वा चुनाव अघि नै राष्ट्र प्रमुखको रूपमा श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई ल्यायो भने तपाईँहरूले अन्यथा नलिनु होला।
तर गणतन्त्रभित्र राजा कसरी अटे मनोज सर?
गणतन्त्र त ढलिसक्यो, रहेन गणतन्त्र।
कहाँ ढल्छ?
गणतन्त्रकै प्रधानमन्त्री मुसाको पालमा छन्, कहाँ छन्, लुकेर भागेका छन् थाहा छैन, खोइ गणतन्त्र कहाँ रह्यो त? बालेनजी, तपाईँले यो मलाई हेर्नु भएको छ, देख्नु भएको छ भने तपाईँको सबैभन्दा नजिकको हितैषी देशभक्त र सधैँ जमिनलाई तपाईँको आफ्नो जग, आफ्नो तपाईँको जरा ठान्ने मनोज सापकोटाले को अनुरोध मान्नुहोस्। भित्रभित्रै समय वातावरण मिलाएर छिटोभन्दा छिटो यो देशमा राजालाई राजगद्दीमा राख्ने वातावरण बनाउनुहोस्। अख्तियार प्रमुख बाँकी शङ्कास्पद छन् भने किन्तु परन्तु no if no but Manoj सापकोटालाई नियुक्ति गरोस्।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो चल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। जेनजी आन्दोलन एक किसिमले सफल भइसकेपछि पुराना दलका शीर्ष नेताहरूको भागाभाग पनि भइरहेको छ भने फेरि उनीहरू मैदानमा उत्रिने र अहिले यो जेनजीदेखि अन्तरिम सरकारलाई पनि ध्वस्त पार्ने अभियानमा लागिसकेका छन्, जुटिसकेका छन्। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने अर्कोतर्फ बालेन शाह पछिल्लो समय तटस्थ बसेका, नबोलेका, किन अन्तरिम सरकारमा बालेन शाह सहभागी भएनन् भन्ने चर्चा पनि चलिरहेको छ। यस विषयमा पनि केन्द्रित रहन्छौँ भने अर्कोतर्फ यो आन्दोलनमा नेपाली सेनाले खेलेको भूमिकाको विषयमा पनि चिरफार गर्नेछौँ। कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
जेनजी आन्दोलनले एक किसिमको खुसीको माहौल पनि ल्यायो। अब नेपाल आमाले सुख शान्तिले सास फेर्छिन् भन्ने एउटा माहौल हुँदाहुँदै पनि जसरी जनताले चाहेका थिए प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, त्यो विषय पनि अन्यल भयो र यही संविधानलाई जोगाउनेतिर लागिसके। राष्ट्रपतिको वक्तव्य पनि आइसकेको छ, कसरी लिनु भएको छ?
होइन, त्यो यस्तो छ, चलखेल गर्छन् किनकि यिनीहरूका यति लामो अपराधको विरासत खोसिएको छ, त्यो चलखेल गर्छन्, तर यिनीहरूको कुनै दाल गल्नेवाला छैन। गर्न दिनुहोस्, किनभने यिनीहरूले यिनीहरूको अहिलेसम्म त विकल्पमा नयाँ पुस्ताहरू आए होइन त विकल्पमा। अब यिनीहरूले अझ योभन्दा बढी ठुलो कारवाही भोग्न खोजेको भने मलाई थाहा छैन होइन। हिजो सत्ता र शक्तिमा हुँदाखेरि पुलिस प्रशासन आर्मी सबै उनीहरूको हुँदाखेरि जनताले लखेटेको यति चाँडै यिनीहरूले बिर्सेका छैनन् होला। बस आफ्नो अपराधको साम्राज्य फेरि पनि केही भइहाल्छ कि भनेर अलिअलि सल्भाउन खोजेको र उनीहरू मातहतमा रहेको त्यो बोलिहाल्छ नि। यत्रो ब्युरोक्राट्स छन्, यत्रो तस्कर माफियाहरू छन्, यति धेरै धनराशिहरू पैसाहरू छ उनीहरूसँग होइन। यिनीहरूकै गुलामी गरेर बनेका कति तपाईँको सुरक्षा निकायका साथीहरू पनि अहिले पनि छँदैछन् होला। ती यिनीहरूले त्यो दुष्प्रयास गर्छन्, तर यिनीहरू सफल हुँदैनन्। अब नेपालले अब बिल्कुलै एउटा स्वाभिमानको सास फेर्नेछ र देश अगाडि बढ्नेछ। चलखेल गर्नेहरू अन्ततगत फेरि पनि हार्नेछन् र अन्तमा झुक्नेछन्, कहिले पनि नउठ्ने गरी यिनीहरू सकिनेछन्।
जस्तो संसद विघटन गर्न पनि राष्ट्रपतिले चाहेका थिएन, एउटा जनदबाब जेनजीदेखि अहिले जुन अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले स्वयं संसद विघटन नगरे म सरकारमा सामेल हुन्न भन्दै गर्दा संसद विघटन भयो। तर यही संविधानलाई बचाएर गइसकेपछि अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको मुद्दा पनि हराइसक्यो भनिसकेपछि देशले कोल्टो फेर्ला?
अनि कहाँ मुद्दा हराउँछ भनेर
राजनीतिक अस्थिरता त यस्तै रहिरहने होइन?
यो मुद्दा हराएको छैन। तपाईँलाई कसले भन्यो यो हरायो भनेर क्या? यिनीहरूले त बोल्छन्, मैले अघि नै भने एउटै कुरा नदोहोऱ्याउँ, यिनीहरूलाई सफल हुन दिइँदैन। ध्यान दिनुहोस् है, यिनीहरू भनेको थाहा छ, 35 वर्षदेखि यो देशमा ब्रह्मलुट मचाएर जनतामाथि वितण्डा मचाउने, दिनदहाडै जनताको निधारमा गोली ताकी ताकी हान्न लगाउने, आफ्नो आफ्नो अपराधको, भ्रष्टाचारको होइन, देशद्रोहको साम्राज्य बचाउनको लागि जुन हरकत गरेको थियो केपी ओलीहरूले, शेरबहादुर देउवाहरूले, यसको सजाय के नपुगेको यिनीहरूलाई? योभन्दा क्रूर हुनुपर्ने हो नेपाली जनता। तपाईँले यति चाँडो बिर्सेको गगनजी, महेशजी, तपाईँ गर्न नसक्ने दुस्साहसमा तपाईँ अगाडि बढ्ने। सुन्दैछु देउवा फेरि तङ्ग्रिँदैछन् अरे, सुन्नुहोस् है, ओलीले भित्रबाट यो औलो बाङ्गो गरेर फेरि अर्को षड्यन्त्रको गन्धहरू अगाडि फाल्न थालेछन् रे। बैगुनी केटो पनि बोल्न थालेछ मुसाको पालभित्र लुकेर। यही सोसल मिडिया हिजो बन्द गराएको थियो होइन, आज यही सोसल मिडिया यिनीहरूलाई काम गरिरहेको छ। ध्यान दिनु है यहाँ राज्य होइन, हाँस्नु त हुँदैन, यत्रो वितण्डा मचिएको छ, यति धेरै युवाहरूले वीरगति प्राप्त गरेका छन्, हाँस्नु त हुँदैन। तर हिजो यही केपी ओली, यही योगेश भट्टराईहरू होइन, सोसल मिडिया बन्द गराएर राम्रो गर्यो भन्ने महेश प्रसाद होइन, तर आज यिनीहरूले लुकी लुकी मुसाको पाल कहाँ लुकेको छन् थाहा छैन कसैलाई। जनताले अहिले पनि मारिदिन्छन् भन्ने यिनीहरूलाई डर छ, तर यही सोसल मिडिया प्रयोग गरेर आफू सलबलाउने प्रयास गर्दैछन्। यसमा त हामीले यिनीहरूलाई अहिले बन्देज लगाएको छैन त।
तर संसद बिउताएर अब संसद बैठकको माग गरिसके त पुरानो दलहरूले, अवैधानिक छ संसद विघटन भन्ने कुरा छ।
अनि माग त गर्न पाए त, नै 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 माग त गर्न पाए त, माग गर्न पाए, गर्न दिनुहोस्, तर यिनीहरूको हालिमाली हुन दिइँदैन। बालेन चुप लाएर बस्यो होला।
खोइ त अहिले स्ट्याटसै आउँदैन।
एउटा काण्ड किन स्ट्याटस आउनु पर्यो? उसले नियुक्ति गरेका, उसले स्ट्याटस मार्फत प्रधानमन्त्री फलानालाई बना भनेपछि उहाँ नै प्रधानमन्त्री बन्नुभएको छ, फलानु फलानु मन्त्री हुनुपर्छ भनेपछि उहाँ नै मन्त्री हुनुभएको छ, अब अख्तियार प्रमुख फलानु बना भन्नुहुन्छ, त्यही अख्तियार प्रमुख बन्छन्, अनि यिनीहरूलाई जेल हाल्छन्। यी विषय लगभग हाम्रो दोहोरिसकेको छ। अब नयाँ कुरा सरकारले के गर्नुपर्ने कुराहरू अगाडि बढाउनुपर्छ जस्तो लाग्छ संवाद चाहिँ, बुझ्नुभयो नि, गर्नुपर्ने के के हो?
होइन, अब जस्तो भ्रष्टाचारमा जसरी मुछिएका थिए पुराना दलका केपी ओली, प्रचण्ड, देउवामाथि त अनेक उजुरीहरू पनि छन्, अख्तियारदेखि अदालतमा पनि फाइल छन्। अब यही माहौलमा अन्तरिम सरकारले आदेश दिएर पक्राउ गरेर छानबिन गर्छ त? आजबाट त झन् कार्यवाहक सम्हाल्दैछन् प्रधानमन्त्रीले।
एक नम्बर र पहिलो डिसिजन सामान्य प्रधानमन्त्री सुशीला कार्कीले गर्ने डिसिजन भनिदिउँ, सिधै प्रमाण पनि नखोजिकन शेरबहादुर देउवा, केपी ओली र प्रचण्डलाई कठोर कार कोठरीमा जेल हाल्नुपर्छ।
खुलाइदिनुहोस्।
देशद्रोह गरेको, राष्ट्रघात गरेको, भ्रष्टाचार गरेको, हत्या गरेको सम्पूर्ण आरोप यिनीहरूलाई लाग्छ। सिधै यिनीहरूलाई पहिले जेल हाल्ने, सुन्नुहोस्। त्यसपछि केपी ओलीको लागि सबैभन्दा पहिले कम्बोडियाको फाइल खोल्ने, सुन्नुहोस्, कम्बोडियाको फाइल खोल्ने बित्तिकै केपी ओली र उसको साम्राज्य सबै ती तहस नहस ध्वस्त हुन्छ, सुन्नुहोस्। अनि यिनीहरूका आसेपासेहरूले शिर उठाउन पाउँदैनन्। अनि वाइट बडी लगायतका तपाईँको भुटानी शरणार्थी काण्डको अनि गिरिबन्धुको फाइल खोल्ने, त्यहाँ शेरबहादुर देउवा र केपी ओलीका भिजिलान्तेहरूले शिर उठाउन सक्दैनन्, ध्यान दिनुहोस्। अनि क्यान्टोनमेन्टको फाइल खोल्ने र 5000को हत्या जिम्मा लिन्छु भनेको भिडियो सार्वजनिक गर्ने, त्यो गरेपछि माओवादी र माओवादी इतरका ती हत्याराहरूले तपाईँको शिर उठाउन सक्दैनन्। त्यो गरिसकेपछि यिनीहरू कहिले पनि नउठ्ने गरी सकिन्छ। र एउटा कुरो के बुझ्नु पर्यो भने यति गर्ने बित्तिकै बाँकी सबै भ्रष्टले हामीले यति यति भ्रष्टाचार गऱ्यौँ, हामीलाई चाहिँ कम सजाय दिनु होला भनेर आफै सेरेन्डर गर्न आउँछन्, ढोकाउनुहोस्। त्यही सम्पत्ति राष्ट्रियकरण गरेर हामीले यो मुलुकलाई अब बचाउन बनाउन सक्छौँ। सुन्नुहोस् है, यो तिनवटा नेताको मात्रै गऱ्यो भने कम्तीमा यो अहिलेको अन्तरिम सरकारले 2 वर्षसम्म आफ्नो सरकार लम्ब्याएर पनि यो व्यवस्था जुन नेपाल र नेपालीलाई चाहिँ सास फेर्न सक्ने गरी, स्वाभिमान फर्किन सक्ने गरी, राष्ट्रियता बलियो हुन सक्ने गरी यो मुलुकलाई बचाउन बनाउन सक्छन्। 2 वर्षसम्म लम्ब्याउन सकिन्छ। फेरि अन्तरिम सरकार भनेको कम्तीमा 2 वर्ष, बढीमा 2 वर्षसम्म लम्ब्याउन सकिन्छ। 6 महिनामै चुनाव गर्नुपर्छ भन्ने आवश्यक छैन बालेनजी। 6 महिनामै चुनाव गराएर यही अपराधीहरूलाई हालिमुहाली हुने गरी तपाईँको अगाडि बढाउनुपर्छ भन्ने आवश्यक छैन सामान्य प्रधानमन्त्री सुशीला कार्कीजी। अहिले त मिति तोकियो होला, तर सबैभन्दा पहिले षड्यन्त्रको गन्ध चाहिँ राष्ट्रपतिबाट हुन्छ र हुन खोजेको छ भने अब राष्ट्रपतिलाई चाहिँ विस्थापित गराउनेतिर लागौँ, किनभने आन्दोलनको उपलब्धि हो यो, ऐतिहासिक आन्दोलनको उपलब्धि। चलखेल गर्ने बित्तिकै नि राष्ट्रपतिलाई नेपाली सेनाले तपाईँको अपदस्थ गर्नुपर्छ, बुझ्नुभयो नि। अहिले पनि नि
राष्ट्रपतिको धारणा आइसक्यो त, तपाईँको संविधान पनि जोगिएको छ, गणतन्त्र पनि जोगिएको छ। अब फागुन 21 गते शान्तिपूर्ण सौहार्दपूर्ण चुनाव हुनको निम्ति सबै लाग्नु होला भनेर हिजो बेलुका आइसक्यो वक्तव्य।
होइन, त्यो भयो भने चाहिँ बालेनजी र सम्मान्य प्रधानमन्त्री सुशीला कार्कीलाई मेरो अनुरोध, जेनजीका साथीहरूलाई कुनै पनि हालतमा फागुन 21 गते चुनाव चाहिँ हुन सक्दैन, हुँदैन जस्तो लाग्छ मेरो अवधारणा। त्यो गराइहाल्यो भने पनि पहिले नै नेपालका दलहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतका जति पनि पुराना दल छन् नि सत्ता र शक्तिको स्वाद चाखिसकेको, यिनीहरूलाई प्रतिबन्ध लाउनुपर्छ। यिनीहरूको सबैको शीर्ष नेताहरूलाई तपाईँको छलफलै नगरिकन क्या, कुनै प्रमाणै नखोजिकन जेल हाल्नुपर्छ सिधै।
होइन, गणतन्त्रमा नि दलमाथि प्रतिबन्ध हुन्छ र मनोज सर भने।
होइन, यो गणतन्त्र कहाँ रहेर भने गणतन्त्रमा गणतन्त्रै विरुद्ध आन्दोलन हुन्छ? यो गणतन्त्र रह्यो अब? यो खोस्टामा मात्रै हो, यिनीहरूको हावा कुरा गर्दैछन् भने केही नबुझेका जेनजीका भाइहरूले यो कुराहरू गर्दैछन्। आन्दोलन के को लागि गरेको थियो? होइन, आन्दोलन गणतन्त्रमै रहेर गणतन्त्र विरुद्धको आन्दोलन थियो नि त्यो। अनि गणतन्त्र कहाँ रह्यो त अहिले? गणतन्त्र रहेन राज्य। यो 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 नचाहिँदो कुराहरूमा हामी छलफलै नगरौँ।
तर खोइ त प्रदेश सभा पनि खारेज भएन, प्रदेश संरचनादेखि ब्युरोक्रेसीमा राइट टु रिकलको अवधारणा खोइ।
हो, म तपाईँलाई भन्दैछु, पहिलो मैले बुझेँ, पहिलो काम शीर्ष नेताहरू जो भ्रष्ट छन्, प्रमाणित भइसकेका छन्, उनको प्रमाण नखोजियोस्, किनभने आफ्ना प्रमाणहरू यिनीहरूले नष्ट गरिसकेका होलान्। त्यस कारणले उनीहरूलाई आँखा चिम्लेर सिधै जेल हालियोस् र उनीहरूको सम्पत्ति राष्ट्रियकरण गरियोस्। यसले कम्तीमा अन्तरिम सरकारलाई देश चलाउनलाई धनराशिहरू प्रशस्त आउँछ, अझ 2-4 वर्ष बढीको बजेट नै निस्किन्छ। शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल, उपेन्द्र यादव लगायतलाई तपाईँको कराब झ्याप पार्ने बित्तिकै ध्यान दिनुहोस् है। हो, त्यसपछि सेकेन्ड लेयरका नेताहरूको हामीले त्यसै गरी सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्ने अभियानमा चालौँ, जो जो दोषी छन् भने त निर्दोष त छँदै छैनन्, दोषी सबै छन् होइन। 70 करोडदेखि लिएर 70 अरबकोसम्म कुराहरू छन् एकजनाको, सुन्नुहोस् है, त्यो गर्नुपर्छ। दोस्रो काम भनेको आँखा चिम्लेर प्रधानमन्त्रीले आजै यो संवाद उहाँले सुन्ने बित्तिकै प्रदेश खारेजीको चाहिँ आह्वान गर्नुपर्छ। हामीले आन्दोलनको बलबाट, ऐतिहासिक सफलताबाट हामी बनेका सरकार हौँ। हाम्रो आदेश के छ भने अब यो संहिता रहेन, संहिता खारेजी, किनभने 5 खरबबाट आज 28 खरब ऋण पुर्याउने प्रमुख कारक त संहिता हो नि यो देशमा। संहिताले नेताहरूलाई अझ बढी अपराधी बनाउनलाई भूमिका खेल्यो नि त। त्यो खारेजीको दोस्रो बोल्ड निर्णय यो गर्नुपर्छ। र सबैभन्दा पहिले चाहिँ अख्तियार प्रमुखमा चाहिँ निष्पक्ष देशले पताएको पात्र कोही खडा हुन्छ न हुन्छ, नभए मनोज सापकोटाले नियुक्ति गरियोस्। म 48 घन्टामा यी नेताहरूको सबैको अपराध अनुसारको सजाय हुने गरी प्रमाण फेला पारेर हामीले त्यो संयन्त्र पनि छ अख्तियारका कर्मचारीहरूसँग, निष्पक्ष इमान्दारहरूसँग र यो सम्बन्धी मुद्दा हालेका तपाईँको के अरे खोजी सत्य र न्यायको भन्ने ध्रुवलाल श्रेष्ठ लगायतको टिमसँग हाम्रो निरन्तर छलफल चलिरहेको छ। राज्य कानुन सम्मत यो देशका तपाईँको 48 घन्टाभित्र कम्तीमा 25% ठुला भ्रष्टाचारीलाई जेल हाल्ने प्रतिबद्धता जाहेर गर्दछु। ल, सबैले आफ्नो ठाउँमा बल प्रयोग गरौँ। एकजना सञ्जेलजी बाजेको पनि कुरा आइरहेछ होइन, धेरैको कुराहरू आइरहेको होला, मन्त्रीमण्डलमा पनि आउनुपर्छ भन्ने कुराहरू पनि हामीलाई पनि प्रस्ताव आएको होला, तर होइन, अख्तियार प्रमुखमा चाहिँ यदि जनताले र अन्तरिम सरकारले वा बालनजीले स्ट्रङली मनोजजी ल तपाईँको सहयोग चाहियो, तपाईँ अख्तियार प्रमुख बनिदिनु पर्यो भन्यो भने म चाहिँ यो विषयमा चाहिँ नाइ भन्दिनँ।
तर यो जे
किनभने यहाँ को को भ्रष्ट छन्, भ्रष्टाचार विरुद्धको महाअभियान चालेर 50वटा जिल्लामा तपाईँको जनताको आवाज जनता कहाँसम्म भन्ने कार्यक्रम हामीले सञ्चालन गरिसकेका थियौँ।
जस्तो
जनतालाई जागरण गराउँदै गर्दाखेरि भ्रष्टाचारीलाई सामाजिक बहिष्कारको अभियान हामीले चालिसकेका थियौँ। त्यही अभियान स्वरूप तपाईँको गोकुल बास्कोटालाई उसको गाउँमा यहाँ लोकन्थली तपाईँको 1 नम्बर वडा भन्छ, त्यहाँ उनलाई सिङ्गो समाजले बहिष्कार गरेको थियो। मैले चालेको, हामीले चालेको अभियानको कारण बुझ्नुभयो नि। त्यसकारण यदि कसैको पनि नजर पुगेछ भने म चाहिँ आफ्नो दावेदारी अख्तियार प्रमुखको लागि चाहिँ स्ट्रङली अगाडि बढाउँछु, म तयार छु। अब बालेनजीहरूले सामान्य प्रधानमन्त्रीले खोजिदिनु पर्यो।
जस्तो अब जेनजीभित्रै राइट म्यान राइट प्लेसको अवधारणा नभए हो, मन्त्रीहरू को को राख्ने को को बनाउने टुङ्गै भएन, अत्तोपत्तै छैन होइन।
होइन, आत्तिएका छन्। सुन्नुहोस् न, कस्तो छ भने यो सानो क्षति भएको छैन नि। 2072 सालको वैशाख 11 गते कि 12 गते, वैशाख 12 गतेको भुइँचालोमा जति क्षति भयो नि त्योभन्दा बढी क्षति भएको भन्ने आकलन गरिएको छ। घुसपेटी भएर तपाईँको धेरै ठुलो जनधनको क्षति भएको छ।
होइन। अब बालेन शाह किन प्रधानमन्त्री बनेन भन्ने प्रश्न उठ्ला। अब जेनजीले आन्दोलन गरेको छ होइन, यसको पर्दा पछाडि एउटा स्ट्याटसले, बालेनको स्ट्याटसले काम गरेको छ। असली जेनजी बालेन शाह हो, सबैलाई थाहा छ। तर प्रधानमन्त्री पनि बालेन बनिदियो भने के सिंहदरबार वा तपाईँको सर्वोच्च वा सारा कुराहरू बालेन शाहले जलाएको हो भन्ने जिम्मेवारी लिन्छ नि त, उसले लिँदैन नि त। किनभने त्यहाँ घुसपैठी भए, त्यहाँ तपाईँको यो विरुद्ध फेरि अर्को ठुलो षड्यन्त्र गरेर सदाको लागि बालेनलाई फसाउन सक्ने एउटा कन्डिसन बन्न सक्छ। त्यसैले वयोवृद्ध नै भन्छु म, 73 वर्षको सम्पूर्ण कुराको जानकारलाई अगाडि बालेनले सारेको हुन्। सुन्नुहोस्, किनभने आन्दोलनको नेतृत्व त यो जेनजीले गरेको, युवा पुस्ताले गरेको। अब सुशीला कार्की त युवा पुस्ता रहनु भएन, उनलाई अगाडि बढाएपछि चाहिँ उनले त यो आन्दोलनको जिम्मेवारी लिँदैनन्, उनलाई उनीमाथि त आरोप पनि लाग्दैन। सेम त्यही केस हो राजा ज्ञानेन्द्र पनि, बुझ्नुभयो नि। हतारमा अहिले राजा ज्ञानेन्द्रलाई यो आन्दोलनले बालेन शाहले नै अनुरोध गरेको हुनुपर्छ र राजाले नै तपाईँको बालेन शाहसँग वा आर्मी चिफसँग पनि सम्पूर्ण यो आन्दोलनको टिमसँग पनि यो बेला होइन, सबैतिरबाट सहमतिमा चाहिँ म आउँछु भनेर भन्नुभयो होला। त्यस कारणले सबैभन्दा चर्चामा रहेको प्रधानमन्त्री बालेन शाह र राष्ट्र प्रमुखमा राजा भन्ने चर्चा थियो नि त। यो दुइटै चर्चा चाहिँ यिनीहरू देशभक्तहरू हुन् दुवैजना, हामी पनि देशभक्त हौँ, तर अग्रस्थानमा त यिनीहरू थिए नि त। यिनीहरू दुइटैले यो कुरा बुझेरै अहिले राष्ट्रपति एज it is जे छ तपाईँको ठिकै छ, राष्ट्रपतिको विषयमा नबोलौँ, उनी भ्रष्ट छैनन्, उनले आदेश दिए होइनन् भन्ने कुराहरू आउलान् होइन। कार्यकारी प्रमुखको रूपमा बालेन शाह अगाडि नआएको हुन्, बुझ्नुभयो नि। अहिले बालेन शाहले हतारमा प्रधानमन्त्री खाइदिएको भए त आन्दोलन यसैले गराएको, सिंहदरबार वा सर्वोच्च अदालतको कुरा, जिल्ला अदालतको कुरा नजलाउने ठाउँमा पनि विध्वंस मचाएको कुराहरूको त भोलि आरोप त खेप्नुपर्ने हुनसक्थ्यो नि त। त्यो आरोपबाट विमुख हुनलाई चाहिँ बालेनले अहिले आँट हिम्मत नगरिहालेको। उनी निर्वाचित जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन चाहन्छन्। त्यस कारणले यसमा चाहिँ बालेनको निर्णयलाई म सल्युट गर्छु। सुशीला कार्कीको प्रधानमन्त्रीको निर्णयलाई पनि मैले पछिल्लो अवस्थामा स्वीकारेँ, किनभने पहिले त मैले विरोध गरेको थिएँ राज्य, किनभने कहिलेकाहीँ त हामीले पनि नबुझ्दो रहेछौँ नि त। हो, यो हिसाबले तपाईँहरू सबैजना ढुक्क हुनुहोस्, यो देशमा बालेन शाह पहिलो कार्यकारी प्रमुख हुन्छन् आन्दोलनको उपलब्धि, र त्यो सँगै राष्ट्र प्रमुखको रूपमा राजालाई नेपाली जनताले धेरै चाँडो यो अन्तरिम सरकार सकिँदै नसकिँदै वा अन्तरिम सरकारले गराएको चुनावपछि वा चुनाव अघि नै राष्ट्र प्रमुखको रूपमा श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई ल्यायो भने तपाईँहरूले अन्यथा नलिनु होला।
तर गणतन्त्रभित्र राजा कसरी अटे मनोज सर?
गणतन्त्र त ढलिसक्यो, रहेन गणतन्त्र।
कहाँ ढल्छ?
गणतन्त्रकै प्रधानमन्त्री मुसाको पालमा छन्, कहाँ छन्, लुकेर भागेका छन् थाहा छैन, खोइ गणतन्त्र कहाँ रह्यो त? राष्ट्रपतिलाई अहिले तपाईँको तिमी धेरै नकराउ भनिरहेको हो क्या आन्दोलनको उपलब्धिले।
होइन, अब यो ढलेका संरचनाहरू कसरी बन्छन्? यत्रो तहसनहस भएको छ, प्राइभेट सेक्टरदेखि उद्योगमा आगजनी भएको छ, तोडफोड भएको छ, उद्योग धन्दाहरू ठप्प भएका छन्।
हो, यो सबैको कारक सुन्नुहोस् न, यो सबैको कारक केपी ओली हो भनेर, प्रचण्ड शेरबहादुर देउवा हो भनेर यिनीहरूमाथि त्यो विरुद्ध पनि तपाईँको राज्यद्रोहको मुद्दा लगाएर अर्को सजाय तोक्नुपर्छ। किनभने जनता रहरले आन्दोलनमा आएका होइनन् नि, यिनीहरूले मचाएको वितण्डा होइन, कोही पनि जन्मेको नेपालीलाई नेपालमा बस्न दिने वातावरण त बनाएको थिएन, कसले बनाएन भन्दा 35 वर्षदेखि सत्ता र शक्तिमा त यिनीहरू नै थिए। अनि यसको जिम्मेवारी त यिनीहरूले लिनुपर्छ, सबैको जिम्मेवारी लिएर केपी ओलीलाई हत्यारा कायम गराएर यिनलाई यदि कानुन बन्छ भने कानुन बनाएर फाँसी दिनुपर्छ। केपी ओलीलाई, निवर्तमान प्रधानमन्त्रीलाई कानुन बनाएर चैत 15 गते दुईजनालाई गोली हान्न दिएको आदेश र यो भदौ 23 गते यो अहिले 51 जना 52 जना तपाईँको वीरगति प्राप्त गरिसकेकोलाई हत्या गरेको आरोपमा केपी ओली र रमेश लेखकलाई सबैभन्दा पहिले सुलीमा चढाउनुपर्छ। सुलीमा राज्य कानुन बनाएर फाँसी दिनुपर्छ यिनीहरूलाई।
त हिजो के यहाँ सुन्नुहोस् न, प्रधानमन्त्री विरुद्ध जेन कसुरमा हिजो उजुरी पनि पर्यो, मुद्दा पर्यो भन्ने कुरा छ।
होइन, त्यो त काङ्ग्रेसी पूर्व सांसदले गर्नुपर्छ, के एकजना शाह भन्नेले स्वागतयोग्य काम छ हो। अब एमालेकै तपाईँको देशभक्तले पनि केपी ओली विरुद्ध उजुरी लिएर जानुपर्छ अदालतमा, अनि तिमी देशभक्त हो भन्ने थाहा हुन्छ। नभए यो देशमा शिर उठाएर हिँड्न पनि सक्दैनौ। कोही मान्छेले अहिले यो देशमा म काङ्ग्रेस हुँ, म एमाले हुँ, म माओवादी हुँ भनेर भन्न सक्छन् होला? त्योभन्दा लज्जास्पद कुरा के हुन्छ? अनि तपाईँ सलबल आयो भन्नुहुन्छ, उनीहरूकै शक्ति छ भन्नुहुन्छ, केही पनि छैन राज्य। आन्दोलन पछिको परिवर्तनले अन्तर्राष्ट्रिय समर्थन पनि पाउनुपर्छ, त्यो पाइसकेका छ। मोदीले समर्थन गरिसकेका छन् र मोदीले सहकार्य गर्ने प्रस्ताव गरिसकेका छन्, नरेन्द्र मोदीले होइन, युएनले तपाईँको शुभकामना दिइसकेको छ होइन।
विश्वले शुभकामना दिइसकेको छ। नेपालबाट पनि न्युट्रल रहेका देशभक्तहरू जो जनप्रिय छन् नि सबैले सुशीला कार्कीको सरकारलाई शुभकामना दिइसकेका छन्।
तर कहिले नेपालको प्रधानमन्त्री राष्ट्रपतिलाई शुभकामना नदिने दलाई लामाले दिए भनेर त्यसलाई ट्रोल र विवादमा तानिरहेका छन् है पुराना दलका कार्यकर्ताहरू।
होइन, नचाहिँदो शुभकामना जसले पनि दियो, शुभकामना दिँदैमा तपाईँको यो यसलाई विवादमा ल्याउनु पर्ने कुनै कारण छैन।
होइन, तिब्बत एक नीतिमा लागेर चलखेल गरे जेन्जीहरू आइएनजिओमा हिँड्नेहरूले भन्ने आरोप आयो नि त आज।
त्यो चाइनालाई चिडाउनलाई, यो देशमा भाँडभैलो ल्याउनलाई गरिएको कुराहरू हुन्। दलाई लामा पनि एउटा नागरिक नै हुन् र विश्वले चिनेकै मान्छे हो, धर्मगुरु हुन्, एउटा किताको बौद्ध धर्मगुरु हुन्।
धर्मगुरु हुन् नि बौद्ध धर्मको।
उनीमाथि पनि कुनै न कुनै प्रकारले ज्यादा पनि भएको होला, किन उठाउनु पाउँदैन? मानौँ न एउटा कुरा, उनले शुभकामना किन दिन पाउँदैन? उसले शुभकामना दिँदाखेरि चाइना डराउनु पर्ने कुनै कारण पनि छैन, शुभकामना दिन पाउँछ। यो जेन्जी पुस्तालाई के हो दलाई लामा, के हो दलाई लामाको अभियान भन्ने नै थाहा छैन राज्य, अनि चाइनाले यसमा शङ्का गर्नुपर्ने कुनै कारण छैन।
तर विशेष गरी अमेरिकादेखि युरोपियन युनियनको चलखेल भयो, जसले पछिल्लो समय चाइनासँग गएर निकट हुन्छ, हात मिलाउँछ, ती सबै ध्वस्त भयो भन्ने कुरा छ। शेख हसिनाले पनि मिलाइन् बङ्गलादेश ध्वस्त भयो, श्रीलङ्काको राजापाक्सेले पनि मिलाए ध्वस्त भयो भन्ने कुरा छ। नेपालमा पनि त्यही घटना दोहोरियो भन्ने कुरा छ।
है, त्यो त हुँदै होइन, त्यो हुँदै होइन। चाइना यति नजिक छ, चाइनाले यी बसेर अमेरिकालाई तपाईँको काउन्टर दिइरहेको छ, अनि चाइनाको इन्ट्रेस्ट भएको भए यिनीहरूले यो गराउन सक्छन्।
होइन,
चाइना जहिले पनि न्युट्रल बस्छ। सुन्नु न,
चाइनासँग नजिक ओली भएकोले युरोप र अमेरिकाले खेल्यो, ध्वस्त बनायो भन्ने कुरा हो कि।
तपाईँहरू यो गलतमा नपस्नुहोस् न, ओली कहिले पनि चाइना नजिक होइनन्।
गयो नि त सी जिनपिङसँग हात मिलाए, सैनिक परेड खेले।
होइन, त्यो त अन्तर्राष्ट्रिय सम्मेलनमा गएको, त्यहाँ त मोदीसँग पनि हात मिलाए त, त्यहाँ तपाईँका रुसका राष्ट्रपतिसँग पनि हात मिलाए त, त्यहाँ तपाईँका उत्तर कोरियाका राष्ट्रपतिसँग पनि हात मिलाए त। यस्ता भ्रामक समाचारको पछि नभन्नुहोस्। तलबी कार्यकर्ता हो, उत्तरतिरका एजेन्टको तलबी कार्यकर्ता हो भन्ने आरोप छ उनलाई, केपी ओलीलाई तलबी कार्यकर्ता। महाकाली बेचे बापत वार्षिक 1 खरब 21 अरब रुपियाँ नेपाललाई आउँछ भनेर त्यो पैसा लुटतन्त्र मचाउने मान्छे हो केपी ओली, बुझ्नु नि। त्यसकारणले उनी उत्तरको होइन कि दक्षिणका एजेन्ट हुन् भन्ने चाहिँ तपाईँ ढुक्क भए हुन्छ।
होइन, जस्तो नेतालाई चोरो, भ्रष्टाचार गरो भन्ने होइन आरोप लगाउने, उनीहरू विरुद्ध आन्दोलन गर्ने जनताहरू पनि गलत रहेछन्, जेन्जीहरू पनि केही मनमा त शुद्धता रहन्थ्यो नि त। प्राइभेट सेक्टरमा आगो लाउने, लुट्ने, एउटा रक्सी बोकेर कुद्ने, एउटा डल चोरेर कुद्ने।
यसको सम्पूर्ण जिम्मेवारी नि एउटा जिम्मेवार पात्रहरूले लिनुपर्छ। यो लुटपाट चाहिँ जब तपाईँको जेलबाट मान्छे भागे नि त्यसपछि लुटपाट सुरु भएछ राज्य। सुन्नुहोस्, त्यो दिनको तपाईँको आन्दोलनमा जुन दिन दोस्रो दिन नेता केन्द्रित आन्दोलन भयो त्यहाँसम्म चाहिँ कार्यकर्ताहरू गएका हुन्। जब सर्वोच्चहरू र तपाईँको सिंहदरबारहरू पछि आए नि, अनि बैङ्कहरूमा लुटपाट हुन थाल्यो वा भाटभटेनीहरू हान्न थाले, अनि चोरी डकैतीहरू हुन थाल्यो, त्यो जेलबाट केही जिम्मेवार नेताहरूलाई निकाल्ने काम भयो।
रवि लामिछानेलाई भयो भन्नुहोस् न, भन्न किन डराउनु?
त्यहाँ प्रचण्डको कार्यकर्ताहरू किन त्यहाँ टोपबहादुर रायमाझी पनि निक्ले, त्यहाँ सञ्जय टक्लाजीहरू पनि निस्किनुभयो। सुन्नुहोस्, धेरै यस्ता नेताहरू निस्के जो मन्त्री प्रधानमन्त्री बनिसकेका छन्, उप प्रधानमन्त्री दुईजना त उप प्रधानमन्त्री, सञ्जय टक्ला त मन्त्रीसम्म भइसक्यो मान्छे।
उहाँ त फेरि पक्राउ परिसक्नुभयो सञ्जय टक्ला।
सुन्नु न, भाग्न त भागेको हो नि त, कस्तो नबुझ्या तपाईँ।
नखु जेलै खाली भयो त उनी किन बस्ने त त्यहाँ?
सुन्नु न, 14,000 भन्दा बढी अपराधीहरू, 14,000 भन्दा बढी अपराधीहरू, त्यसमा न्युट्रल पनि वा निर्दोष पनि थियो होलान्, यो राज्य सत्ताले थुनेको थियो होलान्, तर 14,000 अपराधीहरू जेलबाट भागेपछि लुटपाट मचिँदैन। तपाईँले प्रहरी चौकीहरू सबै ध्वस्त बनाएका छन्, प्रहरीहरूको हतियार खोसेका छन्, त्यो जेनजी सबैले जेनजीले मात्रै खोसेका होला नि त। सबै यी अपराधी सङ्गठन काङ्ग्रेस एमाले माओवादीका घुसपैठीहरूले यो आन्दोलनलाई बदनाम गराउन खोजेका हुन्। सुन्नुहोस् है, अनि चैत 15 पनि त राजावादी बदनाम गराउन खोजेका थिए तिनीहरूले, दुष्प्रयास गरेको थिए। एकजना काङ्ग्रेस एमाले माओवादीले त्यहाँ हामीलाई जेल हालिराख्दाखेरि यो गलत भयो भन्न आएनन्। गगन थापा बोले त्यो बेलामा, महेश बस्नेत बोले त, त्यो यिनीहरूकै इन्ट्रेस्टमा त्यतिखेर हामीलाई थुनेको थियो। यिनीहरूकै इन्ट्रेस्टमा तपाईँको गुन्डा फटाहरू हत्याराहरूलाई जेलबाट मुक्त गराएर रविजीलाई लगायतको त्यो जेलबाट मान्छे निकाल्नलाई त माओवादी कार्यकर्ता गएको देख्नु न भिडियोहरू,
होइन, त्यहाँ त रासोपाकै स्वयं गएका छन् नि सांसदहरू, नेताहरू, सांसदहरू नि गएका हुन् नि।
त्यो रासोपाको कार्यकर्ता गएको छैन नि त। यो लुटपाटमा जेलबाट निस्केकै मान्छेहरूले तपाईँको बलात्कार गर्न खोजेको कुरा पनि बाहिर आइरहेछ। कतिजना त पक्राउनै परिसके तपाईँको अपराध गर्दै गर्दाखेरि हो। यो मानसिकताको मान्छेले गरेको हुनाले यसमा दोषी चाहिँ जो जान्ने भनेर जेलबाट चाहिँ भागे नि हो उनीहरूले लिनुपर्छ।
होइन, सेनाको भूमिका कस्तो र अहिले हाई छन् प्रधान सेनापति।
सेना अहिले शाही नेपाली सेना बनेको छ राज्य, यो मेरो दावा हो, किनभने उनका जन्मदाता पनि, सेनाको जन्मदाता पनि श्रीपाद बडा महाराधिराज पृथ्वीनारायण शाह हुन्, हैन। सेना अहिले शाही नेपाली सेनाको आँट हिम्मत र साहस बोकेर अगाडि बढेको छ। तपाईँ सधैँ शाही नेपाली सेना बनेर हिँडिदिनु म हार्दिक आग्रह गर्छु। प्रधान सेनापतिजीलाई यही सामान्य यो हुन्छ नि धम्की सम्कीले खबरदारै राजा यताउति भन्ला दुई चारजना टुटफुटेहरूले। सुन्नुहोस् है, यहाँ बाघहरू जिउँदैछन् प्रधान सेनापतिज्यू, चिन्ता नगर्नुहोस्। जेनजी आन्दोलनले यदि राजा ल्याउने कुरामा बाधा गरे भने असली राजावादीहरू सडकमा आउँछन्, त्यो बेला अझ बढी तपाईँहरूले जोरदार साथ दिनुपर्छ। अब त प्रहरीले पनि साथ दिन्छ 100%। त्यत्रो तिनकुने आन्दोलनमा तपाईँको एकजना प्रहरी मारिएका थिएनन्, त्यहाँ तपाईँको त्यति विध्वंस मचाएको थियो, सानो विध्वंस मचाएको थियो प्रहरीले, त्यहाँ एकजना प्रहरी मारिएनन्, कुनै प्रहरीले पिटाइ खाएनन् ढुङ्गा मुढा बाहेक। सुन्नुहोस्, तर यहाँ त प्रहरी पनि बिताएका छन् हो। त्यसकारणले देशभक्त राजावादीहरूलाई तपाईँको अब प्रहरी र सुरक्षा निकायले पनि साथ दिन्छ, आर्मीले पनि साथ दिन्छ। हामीलाई फेरि आन्दोलनमा आउने गरी तपाईँको गलत निर्णयहरू नहोस्। म बालेनजीलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। हो, तपाईँ यो तपाईँको मन्त्रीमण्डल हो, तपाईँले को सिफारिसमा सुशीला कोइरालाजी सुशीला कार्कीजी प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको छ।
सुशीला कार्की,
सुन्नुहोस्, तपाईँको सिफारिसले हो। तपाईँले सिफारिस गरिसकेपछि कुनै पनि जेनजीले विरोध गर्ने हिम्मत गरेनन्, होइन? नभए जेनजीको आन्दोलनमा 73 वर्षको एउटा वृद्ध मान्छेलाई प्रधानमन्त्री बनाउने कुरा हुनै सक्दैन। यो एक्लो बालेनको इन्ट्रेस्टमा भयो हो। सुन्नुहोस्, र अन्तर्राष्ट्रिय समर्थन पाएको हो है। जनताको साथ बालेनलाई छ, फेरि मेरो पनि साथ छ। I am with him every moment. म आजसम्म ऊ जहिलेदेखि उसले चुनावमा घोषणा गर्यो नि, यही तपाईँको यही युएन पार्कमा बालेनसँग मेरो भेट भयो। उसले कहाँ भेट्ने भनेको थिएँ मलाई, मैले नि मनोज सापकोटा को जग भनेको धरती हो, म कुनै होटेल र रेस्टुरेन्टमा तपाईँलाई भेट्न सक्दिनँ, मलाई माटोमा भेट्नुपर्छ। अनि कहाँ भेटौँ भन्दाखेरि युएन पार्कमा आउनुहोस् भन्दाखेरि युएन पार्कको त्यो तपाईँको त्यो बगैँचामा बालेनसँग पहिलो भेट भयो मेरो। मैले नै बोलाएर अहिलेका चर्चित अभियन्ताहरू जो अहिले मिडियामा बोलिरहेका छन्, कोही केही एउटा भाइ त सांसद पनि बने होइन, उनलाई बालेनलाई भेटाउने मान्छे नै म हो पहिलो। भिडियो फुटेज अहिले पनि दिन सक्छु मैले। त्यो कुरो बालेनले पक्कै पनि स्मरण गरेका होलान्। तपाईँको सबैभन्दा देशभक्त सहयोगी जिताउनलाई 2 महिना उनको लागि मैले चुनाव प्रचार प्रसारमा खटेँ, उनलाई थाहै नदिकन। उनले रिक्वेस्ट चाहिँ मलाई गरे हुन्, 7 चोटि फोन गरेर बालेनले मलाई फोन गरेर भेट्न बोलाएको हुन्, बालेनले मलाई फोन गरेर भेट्न बोलाएको र सहयोग गर्नु पर्यो भनेपछि मैले गरेको होइन। मैले त्यो बेलामा राप्रपाका साथीहरूलाई उनले बाँकी सबै ठाउँमा म सघाउँछु, मलाई मेयरमा जिताउनु भन्ने पनि प्रस्ताव गरेका थिएँ। यो कुरा राख्दाखेरि हाम्रा राजेन्द्र लिङ्गदेनहरू चुकेछ, हेर्नुहोस्। नभए आधा जति वडामा र तपाईँको उपमेयरमा अहिले राप्रपाले बाजी मारेको हुन्थ्यो काठमाडौँमा। यो प्रस्ताव पनि त्यतिखेर राखिदिया हो। यो मैले आज कहिले पनि नखोलेको कुरा स्ट्रङली खोल्दैछु होइन। त्यसकारण बालेनले मलाई चिन्नुहुन्छ। बालेनजी, तपाईँले यो मलाई हेर्नु भएको छ, देख्नु भएको छ भने तपाईँको सबैभन्दा नजिकको हितैषी देशभक्त र सधैँ जमिनलाई तपाईँको आफ्नो जग, आफ्नो तपाईँको जरा ठान्ने मनोज सापकोटाले को अनुरोध मान्नुहोस्। भित्रभित्रै समय वातावरण मिलाएर छिटोभन्दा छिटो यो देशमा राजालाई राजगद्दीमा राख्ने वातावरण बनाउनुहोस्। म प्रधान सेनापतिजीलाई पनि यो हार्दिक आग्रह गर्दछु। अख्तियार प्रमुख बाँकी शङ्कास्पद छन् भने किन्तु परन्तु no if no but Manoj सापकोटालाई नियुक्ति गरोस्। जीवनमा पहिलोचोटि कसैलाई मैले यो पोजिसनमा म ठिक छु भनेर जाँदैछु राज्य। मैले आजसम्म कुनै पद खान्छु कहिले भनेको थिइनँ। म मन्त्री त यो अन्तरिम सरकारमा म जाँदै जाँदैन, धेरैले मेरो नाम पनि भनेका छन्, तर अख्तियार प्रमुखमा प्रस्ताव आयो भने म नाइ भन्दिनँ। सिधै कुरा, 48 घन्टाभित्र जनताले चिनेका देखेका सबै नेताहरू, तस्कर माफिया भ्रष्ट नेतालाई मैले जेल हालिनँ भने तपाईँको प्रक्रिया पुरा रहे, दुई त्यसमा ढिलो हुनु पुग्यो भने थाहा छैन, तर यो जेल जाँदैछन् भन्ने कुरा चाहिँ नेपाली जनताले 48 घन्टाभित्र थाहा पाउँछन्। त्यो हिसाबले एउटा होमवर्क गरेर अगाडि बढेर आफ्ना कार्यभार सम्हालेर अगाडि बढ्ने प्रतिबद्धता जारी गर्दछु। त्यति ठुलो दावेदारी होइन, 20 वर्षदेखि सडकको योद्धा हो मनोज सापकोटा। मेरो दावेदारी त्योभन्दा धेरै माथि हुनसक्छ। हर्क साम्पाङ जस्तो म प्रधानमन्त्री नै बन्छु भनेर भनेको छैन, तर यो देशको अहिले अन्तरिम सरकारमा पनि आफूलाई अझै शक्तिशाली बनाउनलाई बालेनजी लगायतका सुशीला कार्की सम्मान्य प्रधानमन्त्रीजीलाई मेरो आग्रह, अख्तियार प्रमुखको चाहिँ मेरो प्रमुख दावेदारी रहेको छ। यदि मेरो विषयमा अझै अध्ययन गरेर यो ठिक छ कि छैन भनेर बुझेर पनि मलाई आह्वान गरिन्छ, रिक्वेस्ट गरिन्छ भने म यो जिम्मेवारी लिन तयार छु।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।